बालेनलाई नबोल्नेको संज्ञा दिँदै हर्क भन्छन्, अब सरकारको नेतृत्व रवि लामिछानेले गर्नुपर्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्क साम्पाङ राईले बालेन शाहलाई नबोल्नेको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै उनले अब बन्ने सरकारको नेतृत्व रवि लामिछानेले गर्नुपर्ने बताएका छन्। उनका अनुसार जनताले दिएको जनादेश सबैले स्वीकार गर्नुपर्छ। जनताको मतको सम्मान गर्दै अबको नेतृत्व जनताका प्रश्न सुन्ने र ती प्रश्नहरूको स्पष्ट जवाफ दिन सक्ने हुनुपर्ने बताएका छन्। त्यस्तै गरी साम्पाङले लेखेका छन्, जनताले चुनिहालेपछि अब सबैले स्वीकार गर्नुपर्छ, तर सरकारको नेतृत्व भने रवि लामिछानेले गर्दा राम्रो हुन्छ। सदनमा जनताको प्रश्न उठ्दा उत्तर दिने र समय दिने नेतृत्व चाहिन्छ, नत्र बवाल हुनेछ। उनले संसदमा उठ्ने जनताको प्रश्न र मुद्दाहरूको स्पष्ट जवाफ दिन सक्ने नेतृत्व अहिलेसम्मको आवश्यकता भएको पनि औलाएका छन्।